राष्ट्रिय राजमार्ग 10 यथा सिघ्र मालबाहक गाडीहरूको निमित्त पनि खोल्नु पर्ने हाइवे तृणमूल कांग्रेस कमिटी अध्यक्ष सँजोक गुप्ताले माग राखेका छन्। पार्टीको पक्षबाट राजमार्गको निरीक्षण गरी बाटोको अवस्थाबारे जानकारी जुटाएपछि 8 टनसम्म मालवाहक गाडी आवत जावत गर्न सक्ने आफूहरूले जानकारी पाएको बताउँदै सँजोक गुप्ताले कुनै पनि गाडीले निर्धारित ओजनभन्दा बढी माल नबोकिदिने आह्वान गरेका छन्।
र विशेष हामी केही विगत दिनदेखि नै ओभरलोडको पनि कुराहरू है हाइवेमा किनभने बाटो लामो लङ लास्टिङ नभएको कारण, लाइफ नभएको कारण हाइवेको यो ओभरलोडले गर्दा पनि भएकोले गर्दा त्यो मुद्दा हामीले पार्टी स्तरदेखि लिएर एसोसिएसन स्तरदेखि लिएर हामीले त्यो कुरा चलाइरहेको थियो र त्यो कुरा पनि डिएम साहबले 25 टनदेखि 22 टनहरू गरेर हटाएर 8 टनको नोटिफिकेसन आउट गरिदिनु भयो है। त्यसले गर्दा फेरि अहिले फिलहालमा हामीले जुन चाहिँ एउटा हाइवेको मतलब सर्वे गऱ्यौँ, सर्वे गरेर हामी धेरै धेरै हाइवेको जग्गातिर गयौँ र अहिले जुन चाहिँ हाइवेमा जुन हिसाबले जुन चाहिँ हाइवेको स्थिति डमाडोल भएको छ, जति अब जस्तै हाइवेमा जति पनि दोकानपाटहरू छ है, दोकानपाटहरू पनि एउटा गाडीहरू चल्दाखेरि चाहिँ दोकान चल्यो भने चाहिँ उनीहरू दोकानमा त डिपेन्ड एउटा परिवारको पनि एउटा उनीहरू परिवार चलाउने है, परिवारलाई अब जस्तै नानी स्कुलहरू पढाउने त्यही बाट चाहिँ उहाँहरूले चाहिँ मतलब जीविका अर्जन गर्थ्यो। त्यसरी नै हामीले हेऱ्यौँ भने आज हिल एरियामा होस् या सिक्किममा होस् जहाँ पनि होस्, जुन चाहिँ ठुलो मालवाहन गाडी नचलेकोले गर्दाखेरि चामल सब्जीको दामहरू पनि धेरै धेरै बढेर पुगिसकेको थियो है। जनतामा जहाँ जहाँ जतैबाट होस् जनता मार्कामा पर्छ है, जेसुकै पनि होस् जनता नै हो लास्टमा मार्का पर्ने। त्यो स्थितिलाई पनि हेरेर हाइवेको जति स्थितिलाई हेरेर, चालक भाइहरूको स्थितिलाई हेरेर अनि मालिकहरूको पनि अनर्सहरूको पनि स्थिति सबै कुरो, जस्तै कतिजनाले इन्स्टलमेन्ट तिर्नु सकेको छैन, गाडीको गाडी थप्पा छ, जुन चाहिँ लाभाको रोड पनि जुन चाहिँ अब कति दिनसम्म चल्ने त है, त्यो बाटोको कन्डिसन पनि ठिक नभएकोले गर्दाखेरि धेरै प्रब्लम भएकोले गर्दा हिजो मात्रै हामी चित्रे परिसरमा हामी मिटिङ बसेको थियौँ है, सबै एसोसिएसन मिलेर बसेको थियौँ। बसेर हामी सरसल्लाहमा सबैको सुझाउको अनुसार चाहिँ आज म डिएम अफिस आएको थिएँ। डिएम अफिस आएर हाम्रो तृणमूल काङ्ग्रेसको पार्टीको तर्फबाट, तृणमूल काङ्ग्रेस पार्टीको तर्फबाट हामीले डिएम साहबलाई डेपुटेसन दियौँ कि डेपुटेसनमा सब्जेक्ट चाहिँ request for the open NH 10 national highway, झट्टैभन्दा झट्टै तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ कि NH 10 highway चाहिँ झट्टैभन्दा झट्टै खोलिदियोस्, आइदर भोलि या पर्सिदेखि चाहिँ खोलिदियोस् नेसनल हाइवे चाहिँ, किन हामीले हाइवेको संरक्षण गऱ्यौँ, निरीक्षण गऱ्यौँ, सर्वे गऱ्यौँ, हाइवे मोटामोटी राम्रै छ, हाइवेको स्थिति बाटोको जुन चाहिँ अहिलेको छ एकदमै राम्रो छ भनेर मैले एउटा डिएम साहबलाई बुझाएँ। र यसमा मैले के अझै पनि एउटा हालेको छु भने तृणमूल पार्टीको काङ्ग्रेस तृणमूल पार्टी होइन, तृणमूल पार्टीबाट चाहिँ हामीले हाइवे अनि कमिटीबाट चाहिँ एउटा बिग इन्फर्मेसन दिएको छौँ कि यदि तपाईँले आज या भोलिको दिनमा तपाईँले नेसनल हाइवे चाहिँ ठुलो ट्रक चल्ने ट्रकहरू चल्ने ठुलो वाहनहरू चल्ने चाहिँ तपाईँले ओपन गरिदिनु भयो, नोटिफिकेसन यदि आउट गरिदिनु भयो भने त्यसको लागि हामी के जिम्मेवारी दायित्व लिन्छौँ भने त्यहाँनिर ओभरलोड के अरे गाडी चलेपछि चाहिँ हिजो दिनमा चलेको थिएन, दुःख पाइरहेको थियो लाभाको बाटो, तर आज यदि भोलिको दिनमा या पर्सि दिनमा यदि हाइवे खुल्यो भने हाइवे खुलेपछि चाहिँ त्यो ड्राइभर चालकहरूले पनि मालिकहरूले यो बुझ्नुपर्छ कि 8 टनदेखि चाहिँ बेसी नबोकिदिए जाओस् हाइवेको बाटोलाई हेरेर। यदि हाइवेको बाटोलाई चाहिँ यदि लाइफ दिन्छ भने एउटा त्यो बाटोलाई जीवन एउटा लामो जीवन दिनु सक्छ चाहन्छ भने चाहिँ एउटा हामी कम्ती पैसा कमाउँछौँ, थोरै कमाउँछौँ, तर सधैँभरिको लागि हामी कमाउँछौँ भनेर त्यो सोच राख्यो भने चाहिँ मालिकवर्गलाई अनि चालकवर्गलाई चाहिँ मेरो यहीँबाट प्रेसबाट म आह्वान गर्छु कि कसै पनि मालिकहरूले प्रेसराइज गरेर, कुनै पनि एजेन्सीले पनि प्रेसराइज गरेर, कसैले ट्रान्सपोर्टरहरूले पनि के अरे प्रेसराइज गरेर चाहिँ गऱ्यो भने चाहिँ हामीलाई इन्फर्मेसन गर्ने पार्टीले हामी इमिडिएटली मतलब ओभरलोडको चाहिँ हामी टोटली टिस्टा पुल पारिपट्टि हामी एक्सन लिएको हुन्छौँ। र यदि सपोज खुल्यो भने नोटिफिकेसन आउट भएर खुल्यो, भोलिभित्रमा खुल्यो, आइदर पर्सिभित्रमा खुल्यो, टोटल ठुलो गाडी हाइवेको यदि भयो भने खुल्यो भने सबैले 8 टनदेखि चाहिँ बेसी नबोकिदिने, जस्तो Siliguri to Rangpo, south Sikkim, north, गान्तोकदेखि सबै कसैले पनि 8 टनदेखि बेसी नबोकिदिने मेरो एउटा सुझाउ छ। त्यसले गर्दा यदि कसैले मानेन भने हामीले यहाँ पनि मेन्सन गरेको छौँ पोलिटिकल पार्टी है हामीले अनि एडमिनिस्ट्रेसन अनि अल्सो अनर युनियन हामीले।
एकदमै अनर एसन र एडमिनिस्ट्रेसन अनि पोलिटिकल पार्टी हामी मिलेर त्यो ओभरलोड बोक्नेलाई पनि हामी एक्सन लिन्छौँ भनेर डिएम साहबलाई यो लेटरमा हामीले मेन्सन गरेका छौँ। र त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडो हाइवे खुल्लोस्। मैले डिएम साहबलाई चाहिँ यो लेटरमा लेखेको छु, रिक्वेस्ट फर ओपन NH 10 है हाइवे टुमारो, भोलिदेखि चाहिँ खुलिए जाओस् भन्ने चाहिँ मैले एउटा मेन्सन यो क्लज हालेको छु लेटरमा है। र मेरो एउटा भन्ने काम हो, डेपुटेसन दिने काम हो, किनभने हाइवेमा मोटामोटी हामीले निरीक्षण गरिसक्यौँ, सबै सर्वे गरिसक्यौँ, मोटामोटी ठुलो गाडी चल्ने स्थिति अब हुने रहेछ, अब चल्ने रहेछ भन्ने हिसाबले हामीले सर्वे गरेको मुताबिक चाहिँ मैले अहिले आज आएर डिएम साहबलाई एउटा रिक्वेस्टमा मैले यो लेटर पनि दिएको छु। र फेरि पनि म भन्दैछु, हामीले तृणमूल पार्टीको तर्फबाट हामीले जनताको हितमा के काम गर्नुपर्ने, एउटा हाम्रो पार्टी नै यस्तो सरकार हो जो चाहिँ गरिबभन्दा गरिब है, एकदमै तल्लो दर्जाको जो चाहिँ मान्छेलाई आइपर्छ, दुःख पर्छ, त्यहाँ तृणमूल पार्टी पुगेको हुन्छ है। आइलागेको खण्डमा, दुःख परेको खण्डमा, समस्या परेको खण्डमा हामीले समाधान हामीले गरिदिएको हुन्छ हाम्रो पार्टीको माध्यमबाट। र यसरी नै हामीले भोलिको दिनमा पनि के आइलाग्यो भने हामी पार्टीको माध्यमबाट नै हामी धेरै के अरे यहाँको समस्याको समाधान हाइवेको हामी गर्नेछौँ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु सोसियल मिडियाबाट कि फेरि यदि आज भोलि या पर्सिमा यदि हाइवे ओपन भएर नोटिफिकेसन आउट भइदियो भने मेरो यही सुझाव छ तपाईँहरूलाई, चालक र मालिकहरूलाई चाहिँ 8 टनदेखि चाहिँ बेसी नबोकिदिने। हिजोको दिनको लाभाको बाटोको सोच्नुहोस्, हामीले चाहिँ कम्ती टनमा ओभरलोड या 8 टन या 10 टन बोक्दाखेरि त्यो बाटोको स्थिति कस्तो थियो, कसरी भोग्नु परेको, भोकै भोकै है। तेल जति पनि यहाँ तल्लो बाटोबाट 10 लिटर 15 लिटरमा हामी गान्तोक पुग्थ्यौँ भने त्यो माथिल्लो बाटोबाट हामी 25 लिटर 30 लिटर तेलमा हामी पुग्थ्यौँ। र हामी एक दिन तल्लो बाटोबाट चालकहरूले तल्लो बाटोबाट हिँड्दाखेरि चाहिँ हामी एक दिनमा चाहिँ हामी
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.